नमस्कार, साइबर जुन नेपाल युट्युब च्यानलको बहस कार्यक्रममा आज हामी अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेस पार्टीका महासमिति सदस्य हाजीलाल महमद मियाज्यू। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाली काङ्ग्रेसले अहिले आफ्नो अधिवेशनलाई लम्ब्याउने र अधिवेशनलाई एउटा दिशा कार्यदिशामा लाउन सकिरहेको छैन। यसले सम्पूर्ण भातृ सङ्गठनहरूलाई कस्तो असर पारिरहेको तपाईँले देख्नुहुन्छ?
वास्तवमा भन्दा नेपाली काङ्ग्रेसको अवस्था अहिले त्यति कमजोर अवस्था त होइन, तैपनि भातृ संस्थाहरूको गठन जिल्ला स्थानीय तहमा गठन नभएको अवस्था हो। तैपनि अब नेपाली काङ्ग्रेस यो विषयमा लागि परेको छ र जहाँसम्म महाधिवेशनसम्म यी सबै भातृ सङ्घ सङ्गठनहरूको गठन भइसक्नेछ जस्तो मलाई लाग्छ।
नेपाली काङ्ग्रेसमा धेरै लामो समयदेखि तपाईँ आबद्ध भएर जानुभयो। नेपाली काङ्ग्रेसले अहिले जुन राप्ती गाउँपालिकाभित्र गर्नुपर्ने र गर्न सक्ने कामहरूको तपाईँहरूसँग कुनै लेखालेखा छ होला?
राप्ती गाउँपालिका भन्ने हो भने नेपाली काङ्ग्रेसको वर्चस्व भएको गाउँपालिका हो र नेपाली काङ्ग्रेस राप्ती गाउँपालिकाका कार्यकर्ताहरू इमान्दारिताका साथ प्रस्तुत हुनुभएको छ र राप्ती गाउँपालिकामा नेपाली काङ्ग्रेसका योजनाहरू जो छन् त्यो चाहिँ सुरुवात भएका छन् र यो अधिवेशनसम्म राप्ती गाउँपालिकामा सम्पूर्ण कामहरू समापन हुनेछ।
नेपाली काङ्ग्रेसले एउटा जुन पार्टीको हितभन्दा व्यक्तिगुट बढी भयो र दाङ जिल्लामा नेपाली काङ्ग्रेस व्यक्तिवादी भयो, पार्टीवादी भएन भन्ने पनि एउटा तपाईँहरूलाई विभिन्न व्यक्तिहरूले भनिरहनुहुन्छ, यसको बारेमा तपाईँले के भन्न चाहनुहुन्छ?
वास्तवमा यो व्यक्तिवादी भएकै छ, तर यो राम्रो होइन, पार्टी हित अनुकूल छैन। तैपनि जहाँसम्म लाग्छ यो 74को निर्वाचन पश्चात नेपाली काङ्ग्रेसले यो दाङ जिल्लामा हार बेहोर्नु जुन परेको छ, यो एउटा नेपाली काङ्ग्रेसलाई एउटा सुझावको रूपमा पाएको जस्तो मलाई लागेको छ र अब ती गुट उपगुटप्रति नलागेर सबै सङ्गठित भएर लाग्ने प्रयत्न सम्पूर्ण कार्यकर्ता तथा नेताहरूले गरिरहनु भएको छ र जहाँसम्म आगामी निर्वाचनमा दाङ जिल्लावासी काङ्ग्रेसहरू सम्पूर्ण एकजुट भएर लाग्नुहुनेछ र लाग्नेछौँ र नेपाली काङ्ग्रेसलाई विगतमा जस्तो हार बेहोर्नु पर्ने अवस्था रहँदैन।
नेपाली काङ्ग्रेसले अहिले अधिवेशन लम्ब्याउने, एउटा अधिवेशनलाई अगाडि जुन निर्धारित समयमा नगरेर गुट उपगुट भइरहेको छ, यसले पार्टीलाई कतिको असर पार्छ?
गुट उपगुटले त नेपाली काङ्ग्रेसलाई अत्यन्तै असर गर्छ, तर पनि अब आउँदो फाल्गुन महिनामा महाधिवेशन हुनुपर्ने हो। तैपनि फागुनसम्म नभए तापनि त्यसको 6 महिनाको अन्तरालमा अधिवेशन हुन्छ, जहाँसम्म मलाई लाग्छ अधिवेशन हुन्छ। र गुट उपगुटको कुरा जुन छ यसले पार्टीलाई अत्यन्तै घातकको रूपमा सिद्ध भएको छ र नेता हाम्रा केन्द्रीय नेताहरूले पनि यसको लागि प्रयत्न जारी राख्नुभएको छ र जहाँसम्म लाग्छ महाधिवेशनसम्म गुट उपगुटको पनि अन्त्य होला जस्तो मलाई लाग्छ।
जस्तै नेपाली काङ्ग्रेस एउटा सैद्धान्तिक र वैचारिक हिसाबले लामो नेपाली काङ्ग्रेसले आफ्नो इतिहासमा राम्रो एउटा पार्टीको स्थापना गरिसकेको छ र अहिले देश गणतन्त्रमा गइसकेपछि अहिले इकाइदेखि लिएर क्षेत्रसम्म, क्षेत्रदेखि जिल्लादेखि केन्द्रसम्मको जुन अधिवेशन हुन्छ त्यसमा चुनावी प्रक्रिया हुन्छ या 15-20 जना बसेर त्यही एउटा पहिलोको प्रक्रिया अगाडि, पहिलोको जस्तै प्रक्रिया अगाडि बढ्छ?
होइन, सिस्टम हाम्रो चुनावी नै हुन्छ। या चुनाव हुन सकेन भने सर्वसम्मत नै हुन सक्ला कुनै कुनै गाउँ या गाउँमा, गाउँ इकाइहरूमा, तर जहाँसम्म निर्वाचनै हुन्छ। यो प्रजातन्त्रवादी, हामी एउटा प्रजातन्त्रलाई अँगालेर अगाडि बढेको पार्टी हो र सबै चुनाव निर्वाचनहरू प्रजातान्त्रिक नै हुन्छ।
नेपाली काङ्ग्रेसले अहिले महासमिति सदस्यको बैठक पनि बोलायो। महासमिति सदस्यको बैठकले केन्द्रीय स्तरका नेतादेखि लिएर तलका बटम लेभलमा काम गर्ने नेताहरूलाई, जुन एउटा माथि बस्ने नेताहरूलाई जुन अधिवेशनमा जानको लागि उनी स्वतः अधिवेशनमा जाने प्रावधान राख्नुभयो, यो अधिवेशनमा जुन महासमिति सदस्यको बैठकमा यो कुरा भएको थियो कि भएको थिएन?
महासमितिको बैठकले सबै केन्द्रीय नेता, केन्द्रीय सदस्य लगायत प्रमुख नेताहरू पनि स्थानीय स्तरबाट नै जानुपर्छ भन्ने किसिमको महासमितिको निर्णय भएको थियो। तर त्यो महासमितिको निर्णयलाई जुन केन्द्रीय समितिले उल्टाएर त्यो जुन निर्णयलाई उल्टाएर जुन तल्लो स्तरबाट स्थानीय स्तरबाट जाने प्रावधानलाई हटाएको हुँदा यो अत्यन्तै नराम्रो निर्णय भएको छ। र वास्तवमा महासमितिको निर्णय भनेको अकाट्य निर्णय हो। नेपाली काङ्ग्रेसको महासमितिको निर्णय भनेको अकाट्य निर्णय हो र केन्द्रीय समितिले महासमितिको निर्णयलाई उल्टाउने हो भने वास्तवमा भन्ने हो भनेपछि महासमितिको औचित्य रहेन। त्यसकारण यो अत्यन्तै दुखद किसिमको केन्द्रीय समितिले निर्णय गरेको छ। यो नेपाली काङ्ग्रेसको हक र हितमा छैन।
यो जुन महासमितिको बैठकपछि 50 जिल्लाभन्दा बढी जिल्लाका सभापतिहरूले शेरबहादुर देउवालाई ज्ञापन पत्र दिनुभयो, बुझाउनु भयो, त्यसपछि पनि यसको सुनवाई भएन। अबका दिनमा यसले केलाई असर पार्छ?
अबका दिनहरूमा वास्तवमा भन्ने हो भने नेपाली काङ्ग्रेसलाई नै असर गर्छ। किन भनेपछि जुन पक्ष विपक्ष गुट र उपगुटको रूपमा यो उत्पन्न हुन्छ र यसले नेपाली काङ्ग्रेसलाई अत्यन्तै घातक सिर्जना गर्छ। र हाम्रा सभापति शेरबहादुरज्यूले यस विषयमा बुझ्न सक्नु पर्थ्यो र उहाँहरूको जुन माग थियो त्यो मागलाई आत्मसात गर्नु पर्थ्यो, तर किन गर्नु भएन त्यो कुरा मैले थाहा पाउन सकेन। तैपनि यो चाहिँ जुन उहाँले गर्नुभएको कुरा नेपाली काङ्ग्रेसको हितमा छैन।
नेपाली काङ्ग्रेसले 2006 साल 7 सालदेखि 2072, 73, 62, 63को आन्दोलनसम्म पनि देशमा महत्त्वपूर्ण रोल खेल्दै अगाडि देशलाई बढाउने, समृद्धिको लागि अगाडि बढाउँदै आयो र पछिल्लो समयमा आएर नेपाली काङ्ग्रेस आफ्नै एउटा गुट उपगुटको भागबण्डाले समस्यामा आइरहेको छ। यसले 32वटा भन्दा बढी भातृ सङ्गठनहरू छन्, तिनी भातृ सङ्गठनहरूलाई एउटा चलेमान गर्न नसकेको भन्ने एउटा सभापतिले आफ्नो कार्यकाललाई आफ्नै तरिकाले लग्नुभएको, महासमिति सदस्यको बैठकले गरेको निर्णयहरूलाई उल्टाउनु भएको, यो कतिको कानुन सम्बन्धी अथवा विधान सम्बन्धी छ?
यो कुरा अब विधानमा त अब हाम्रा सबै भातृ संस्थाहरूलाई चुस्त दुस्त बनाउने भनेकै केन्द्रीय समितिले हो र यसको सम्पूर्ण जिम्मेवार हाम्रा आदरणीय सभापतिज्यूको नै हुनुहुन्छ र प्लस केन्द्रीय समितिको हुन्छ। तर यो नगर्नुको कारण यी सबै गुट उपगुटका कारण हुन्। र जहाँसम्म लाग्छ तपाईँले भनेअनुसार नेपाली काङ्ग्रेसले 2007 सालदेखि नै एउटा यो देशको लागि, यो देशको जनताको हकमा, देशको हकमा तमाम किसिमका आन्दोलनहरू, सङ्घर्षहरू गर्दै आएको छ। र अब जस्तै भन्नुहुन्छ हिजोको पञ्चायती शासनलाई अन्त्य गर्ने नेपाली काङ्ग्रेसकै नेतृत्वमा भयो, 62-63को आन्दोलन नेपाली काङ्ग्रेसकै नेतृत्वमा भयो। त्यस पश्चात भन्नुहुन्छ भने राजालाई फालेर गणतन्त्र स्थापना गर्ने नेपाली काङ्ग्रेसकै ले नै गरेको हो। र भन्नुहुन्छ भनेपछि 64को निर्वाचनमा अत्याधिक बहुमतले नेकपा माओवादीले विजय हासिल यो देशमा गर्यो, तर तैपनि उहाँहरूले यो देशको लागि संविधान दिन सक्नु भएन। त्यस पश्चात 70को निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमत सिद्ध गर्यो र यो देशलाई आम जनता, यो नेपाललाई संविधान दिन सक्यो। त्यसकारण मलाई लाग्छ यो देशमा जे गर्छ काङ्ग्रेसले नै गर्छ, यो अरू कुनै पनि शक्तिले यो देशको हक र हितमा गर्न सक्दैन जस्तो मलाई लाग्छ। र यो जुन अहिलेको विडम्बना के हो भने हजुर तपाईँले भने जस्तै एउटा गुट र उपगुटको मारमा परेर नेपाली काङ्ग्रेस तल पर्यो। नेपाली काङ्ग्रेस मात्रै तल परेन, यसको कारण आम नेपाली जनताले नै दुःख भोग्नु परेको अवस्था छ। र कम्युनिस्ट शासकहरूले देशमा अत्यन्तै भ्रष्ट, गैर कानुनी, कानुन सम्बद्ध कुनै काम गरेको जस्तो मलाई लाग्दैन। र भोलिका दिनमा पनि यो देशको लागि, यो देशका जनताको हक र हितमा गर्ने भनेको नेपाली काङ्ग्रेस पार्टी नै हो मलाई लाग्छ। अरू शक्तिले अरू पार्टीले गर्न सक्दैन। उहाँहरूका यस्ता झुटा नारा, झुटा कुराले गर्दाखेरि आम नेपाली सचेत भइसकेको अवस्था छ र मलाई लाग्छ अर्को आउँदो चुनावमा नेपाली काङ्ग्रेसले नै यो देशमा जनताको हक र हितको लागि काम गर्नको लागि नेपाली काङ्ग्रेस नै स्थापना हुन्छ र यो देशको शासक बन्न सक्छ।
तपाईँले लामो समयदेखि राजनीति गर्नुभयो, कति सालदेखि तपाईँको राजनीति यात्रा सुरु भयो?
मेरो राजनीति यात्रा भनेको 2046 सालदेखि नै हो। 2046 सालमा म नेपाली काङ्ग्रेसमा साधारण सदस्य लिएर म प्रवेश गरेको थिएँ र 2049 सालमा स्थानीय निर्वाचनमा म लालमटिया गाविसको वडा अध्यक्षको रूपमा उम्मेदवार थिएँ र मैले विजय हासिल पनि गरेको थिएँ। र मेरो कार्यकालमा यो लालमटिया गाविसमा नेपाली काङ्ग्रेसकै बहुमत थियो र त्यस अवस्थामा त्यस पश्चात म जिल्ला नेपाली काङ्ग्रेस जिल्ला पार्टी सदस्य पनि, जिल्ला सदस्य पनि भएँ। त्यस पश्चात इकाइ सभापति दुई दुई कार्यकाल मैले लालमटिया गाविसको इकाइ सभापति भएर मैले आफ्नो कार्यकाल समापन गरेँ र त्यस पश्चात म यो पटकसम्म दुई पटक महासमितिको सदस्य भएर नेपाली काङ्ग्रेसको हक र हितमा, नेपाली जनताको हक र हितमा मैले काम गर्दै आएको छु। मेरो काम भनेकै नै समाज सेवाको लागि मेरो समय बित्ने गरेको छ। अरू मेरो वास्तवमा भन्ने हो भनेपछि मेरो समय समाज सेवामै बितिगएको छ।
यति लामो राजनीति यात्रा गर्नुभयो, यो यात्राको दौरानमा तपाईँले आफ्नो जीवनमा जुन एउटा राजनीतिमा पाउने अवसरहरू, राजनीतिमा धेरै तपाईँभन्दा पछि आउने अगाडि जाने साथीहरूभन्दा त्यो अवसरलाई तपाईँले खोज्न नसक्नु भएको हो या खोज्नलाई पनि तपाईँले अलिकता समस्या परेको हुनाले दुईचोटिसम्म तपाईँको नाम सिफारिस भयो, त्यो सिफारिस फेरि पुनः हुने सम्भावना कतिको पाउनुभएको छ?
वास्तवमा भन्ने हो भने म नेपाली काङ्ग्रेस केही पाउनको लागि म नेपाली काङ्ग्रेस भएको होइन र मैले नेपाली काङ्ग्रेसबाट लिनको लागि पनि भएको होइन। म नेपाली काङ्ग्रेस भएर केही जनतालाई केही दिन सक्छु कि भन्ने सोचको साथ म नेपाली काङ्ग्रेसमा प्रवेश गरेको थिएँ र मैले आफ्नो बलबुताले भ्याएसम्म राप्ती गाउँपालिकाका जनतालाई मैले सेवा गरेको छु र जहाँसम्म म लागिरहेको छु र त्यो मेरो मूल्याङ्कन नेपाली काङ्ग्रेस पार्टीले गर्नेछ र मैले जुन किसिमको क्रियाकलाप गरेको छु, कामहरू गरेको छु, त्यो किसिमको मूल्याङ्कन अनुसार भविष्यमा पाउन सकिन्छ, नपाउने होइन, पर्खिनुपर्छ, आत्तिएर हुँदैन। त्यसकारण जुन मैले आफूले गर्ने सेवाहरू जनताको लागि मैले गरेको छु, पार्टीको लागि म दिनरात खटिएर म पार्टीको हक हितमा काम गरिरहेको छु भने कुनै अवसर मिल्ला, त्यो नमिल्ला भन्नु म सक्दैन, भविष्यमा मिल्न सक्छ। तैपनि मिलेन भनेर म कुनै किसिमको हतोत्साहित भएको छैन।
जुन नेपाली काङ्ग्रेसले तपाईँलाई उच्च मूल्याङ्कन गर्दै महासमिति सदस्य विभिन्न जिम्मेवारी दिँदै यहाँसम्म आउनुभयो र तपाईँले आफ्नो कार्यकालमा जुन यो राप्ती गाउँपालिकाको इकाइ सभापति पनि हुनुभयो साबिकको लालमटियाको, त्यो साबिक हुँदाखेरि तपाईँले गर्नुभएको राम्रो एउटा काम बताइदिनु।
मैले वास्तवमा भन्नुहुन्छ भने यो लालमटिया स्वास्थ्य चौकीको स्थापना जुन भालुबाङमा भयो, मेरै पहलमा भएको थियो र भन्नुहुन्छ भने मैले तमाम विकासका कामहरू भन्नुहुन्छ भने राप्ती तटबन्धनका कुराहरू पनि म मार्फत स्वर्गीय कुमबहादुर खड्का जो मन्त्री हुनुहुन्थ्यो उहाँ मार्फत मैले नै गराएको थिएँ। भालुबाङ प्रवेश हुने अवस्थामा कलभर्ट थिएन, कच्ची बाटो थियो, त्यो कलभर्ट निर्माण भयो, बाटो पक्की भयो। त्यस पश्चात विद्युत थिएन, विद्युतको लाइन प्रसारण भयो, टेलिफोन सेवा थिएन, टेलिफोन सेवा भयो। मेरो कार्यकालमा मैले यो ठाउँको यो जुन लालमटिया गाविसको जनताको हकमा कुम्बा नेता हाम्रा आदरणीय कुमबहादुर खड्का, स्वर्गीय आदरणीय कुमबहादुर खड्का मार्फत यी सबै विकास निर्माणका कामहरू उहाँ मार्फत मैले नै अगाडि बढाएको थिएँ र सम्पन्न भएको थियो।
जस्तै तपाईँ जुन राजनीति गर्नुभयो, राजनीतिक यात्राबाट धेरै लामो समयदेखि र तपाईँको सामाजिक क्षेत्रमा पनि काम गर्नुभयो, समाजको सेवा पनि गरिरहनु भएको छ, आफ्नो धार्मिक हज पनि गरेर आउनुभयो, यसको लागि समयको व्यवस्थापन तपाईँको कस्तो छ?
समय अब म आफ्नो दिनमा 5 पटक नमाज पढ्ने हुन्छ र त्यो नमाज पढ्न खासै समय लाग्दैन, 3-4 मिनट 5-7 मिनटमा नमाज पढेर सिद्धाउने गर्छु र अन्य समयहरू केही समयहरू आफ्नो घरायसी काममा खर्च गर्छु भने आधा समय मेरो राजनीति र जनताको सेवाको लागि नै मेरो आधा समय बितेको हुन्छ।
जुन राजनीति गर्दा कहिलेकाहीँ जीवनमा फ्रस्ट्रेसन हुने र राजनीति गर्दा कहिलेकाहीँ मान्छेहरूसँग आफ्नो कुराहरू, वैचारिक विचारहरू, बहसहरू हुने गर्छ, यसमा तपाईँलाई मैले के पाएँ के गुमाएँ जस्तो लाग्छ?
त्यसमा मलाई पर्छ त्यो केहीमा पनि छैन। जुन राजनीतिक बहस हुन्छ, मलाई वास्तवमा भन्नुहुन्छ भनेपछि कसैले एउटा गरिबलाई होच्यायो निच्यायो दमन कार्य गर्यो भने त्यसमा म सहन सक्ने अवस्था मेरो रहँदैन। र विकास निर्माणको क्रममा आर्थिक अनियमितताहरू भए कतै भयो भने पनि त्यसको पर्दाफास मैले तुरुन्तै गर्न चाहन्छु र आर्थिक अनियमितता कुनै विकास निर्माणमा भयो भने पनि मैले त्यो कामको पनि मैले सहन सक्ने अवस्था मसँग रहँदैन र मैले त्यसको पनि पर्दाफास गरेको हुन्छु। र भन्नुहुन्छ भने अब कामका सिलसिलामा विकासका कामहरू जुन गतिले हिजो बढेका थिए र आज पनि बढ्दैछन्, तर अलिकति त्यो जिम्मेवारी हिजोको अवस्थामा पार्टी इकाइ सभापति पति गाउँ विकास समितिको प्रतिनिधिको रूपमा हुने गरेको हुनाले त्यो अवस्थामा केही विकास कामहरू गर्नलाई सहज परिस्थिति थियो र स्थानीय निर्वाचन पश्चात विकास निर्माणका कामहरूको लागि स्थानीय तहका पदाधिकारीले गर्ने भएको कारण विकास निर्माणका कामहरू त मसँग अहिले कमै हुने गर्छ र यस्तै समाज सेवामा नै म लागिरहन्छु।
जस्तै तपाईँले समाज क्षेत्रमा पनि निकै राम्रो काम गरिरहनु भएको छ, जुन एउटा समाजको एक योगदान, समाजमा चाहिँ आफूलाई जुन एउटा महत्त्वपूर्ण समय दिएर समाजको काम गरिरहनु भएको छ, त्यो समाजबाट तपाईँको अपेक्षा कतिको पुरा भएको छ?
वास्तवमा म यो समाजदेखि अत्यन्तै खुसी छु र समाजले जुन मेरो मूल्याङ्कन गरेको छ त राम्रो किसिमको मूल्याङ्कन गरेको छ र समाज यो आम राप्ती गाउँपालिकाको जनतासँग म अत्यन्तै खुसी छु।
जस्तै तपाईँ बिहान उठीदेखि साँझसम्म विभिन्न सामाजिक कामहरूमा, राजनीतिक काम, धार्मिक काममा व्यस्त हुनुहुन्छ, त्यो व्यस्त समयलाई पनि व्यवस्थापन गरेर एउटा राजनीतिलाई तपाईँ जहिले पनि अग्रपङ्क्तिमा हुनुहुन्छ। र अहिले नेपाली काङ्ग्रेसको जनजागरण अभियान थियो, त्यो जनजागरण अभियानमा पनि तपाईँ लाग्नुभयो, हिँड्नुभयो, त्यो जनजागरण अभियानको उद्देश्य पुरा भयो कि भएन?
उद्देश्य अनुरूप जुन त्यो अवस्थाको उद्देश्य पुरा भएकै हो, तैपनि केन्द्रीय कमिटीको जुन निर्देशन थियो र गाउँ गाउँमा पस्नुपर्छ, सबै कार्यकर्ताहरूसँग भेट्नुपर्छ, आम जनतासँग भेट्नुपर्छ भन्ने किसिमको जुन निर्देशन थियो, मलाई लाग्छ यो बर्खाकै कारण होला त्यो चाहिँ पुरा भएको छैन। जहाँसम्म लाग्छ यो बर्खा बाद भदौदेखि नेपाली काङ्ग्रेस अब गाउँ गाउँ बस्ती बस्तीमा जान्छ र आम जनतालाई सुशिक्षित गर्ने यो के अरे योजना त हामीहरूले बनाएका छौँ र हामी यो भदौको सुरु पहिलो हप्तादेखि नै गाउँ गाउँ बस्ती बस्तीमा पस्ने हामीहरूको एउटा योजना बनेको छ।
जस्तै तपाईँ 2049 सालमा साबिक लालमटिया गाविसको भालुवाङ वडा नम्बर 1 को वडा अध्यक्ष पनि हुनुभयो। त्यो कार्यशैली र अहिले 75 सालमा 76 सालमा आउँदा पार्टीका अध्यक्षहरूको अथवा पार्टीका कार्यकर्ताहरूको पार्टीभित्रको विभिन्न कुराहरू फरक पऱ्यो, यसमा चाहिँ कस्तो फरक पर्यो होला जस्तो लाग्छ तपाईँलाई?
त्यो अवस्था कस्तो थियो भनेपछि वास्तवमा भन्नुहुन्छ भने एउटा गाउँ विकास थियो। गाउँ विकासमा खासै बजेटहरू हुँदैन थियो। थोरै बजेटले पनि हामीलाई त्यो अवस्थामा धेरै काम गर्नु पर्थ्यो भने यो अवस्थामा भरपुर बजेटहरू गाउँपालिकामा आएको हुन्छ। र जहाँसम्म लाग्छ मलाई अब विकासका निर्माणहरू त अब गाउँपालिकाका जस्तै वडा अध्यक्षहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले गरिरहनु भएको छ। र त्यो अवस्थामा हामीलाई अत्यन्तै कठिन थियो विकास काम गर्नको लागि। हामीले यहाँबाट निर्णय गर्थ्यौँ, त्यो निर्णयहरूलाई हामीले जिल्ला विकास समितिमा फलो गर्ने गर्थ्यौँ र त्यहाँ माग गरेर आफ्नो गाउँ विकासका सामान्य योजनाहरू हामी त्यसबाट समापन गर्थ्यौँ। त्यो अवस्थाको र अहिलेको अवस्थामा धेरै फरक छ। हामी अत्यन्तै कठिन अवस्थामा त्यो अवस्थाको कार्यकाल हामीहरूले समापन गरेका थियौँ।
जस्तै पहिलेको राजनीति र अहिलेको राजनीतिमा, पहिलेको राजनीति एकदमै समाजसेवा, व्यक्तिलाई सहयोग गर्ने थियो भने अहिले चाहिँ व्यक्तिले आर्थिक कमाउने र व्यक्ति सत्तासीन भइरहने अवस्था छ। यसको फरक पछि आउने दिनहरूमा कस्तो पाउन सक्छ?
जुन पहिला थियो एउटा सेवाको भावनामा जनप्रतिनिधिहरू आउने गर्नुहुन्थ्यो भने अहिले त्यो अवस्था त देखेको जस्तो मलाई लाग्दैन। हिजोको अवस्था एउटा इमान्दारीपूर्वक जनता समक्ष प्रस्तुत हुने गर्थ्यो र अहिलेको अवस्था त्यस्तो त छैन। तैपनि हाम्रो राप्ती गाउँपालिकामा जुन कामहरू भइराखेका छन्, राप्ती गाउँपालिकामा एउटा इमान्दारीपूर्वक र जनताको हक र हितमा भएको जस्तो मलाई लाग्छ। तर हिजोको अवस्था र आजको अवस्था धेरै फरक छ र भोलिका अवस्थामा जुन अन्य गाउँपालिकाहरूको कुराहरू सुन्ने गर्छु, अत्यन्तै आर्थिक अनियमितताहरू भएका एउटा कार्यकर्तालाई प्रोत्साहित गरेको भन्ने मैले सुन्ने गरेको छु। तर त्यो अवस्था केही दिनको लागि मात्रै होला। अब जनता धेरै सचेत छन्, सचेत हुनुहुन्छ। त्यसकारण भोलि यस्ता किसिमका चाहिँ विकृतिहरू जहाँसम्म लाग्छ अन्त्य होला जस्तो मलाई लाग्छ।
जुन तपाईँले आफ्नो जीवनकालमा धेरै लामो सङ्घर्ष गरेर राजनीतिमा धेरै स्थापित हुनुभयो, त्यो स्थापित अब दाङमा धेरै गुट उपगुट हुन्छ कि हुँदैन?
जहाँसम्म लाग्छ अब गुट उपगुटको अन्त्य हुन्छ। अन्त्य हुनु पनि जरुरी छ। कारण के भने अहिले नेपाली काङ्ग्रेसको पराजयको कारण आम जनताले दुःख भोग्नु परेको अवस्था छ। त्यसकारण अब नेपाली काङ्ग्रेस एकजुट हुनै पर्ने अवस्था भएको छ। दाङ जिल्लावासीको हक र हितको लागि पनि नेपाली काङ्ग्रेस एकजुट भएर नेपाली दङ्गाली जनतालाई एउटा समृद्धिमा लैजानको लागि भए पनि चाहिँ एकजुट हुनु जरुरी छ र एकजुट हुन्छ।
जस्तै गुट उपगुटको कारणले गर्दा नेपाली काङ्ग्रेस पराजय एकदमै धेरै सङ्ख्या आउन सकेन, पराजय भोग्यो। यसमा चाहिँ एक्टिभ हुने र एक्टिभ नहुने सङ्ख्याहरू बढ्नेमा तपाईँ कतिको सहमत हुनुहुन्छ?
हिजोको अवस्था केही साथीहरू एउटा त्यत्तिकै चुप लाएर बसेको अवस्था थियो, जिते पनि जितोस् हारे पनि हारोस् भन्ने अवस्था थियो भने अब नेपाली काङ्ग्रेस पछि पर्यो भने नेपाली जनता र नेपाल नै पछि पर्ने अवस्था भएको कारण अब नेपाली काङ्ग्रेस एकजुट भएरै अगाडि बढ्छ र एकजुट हुन्छ, यसमा कुनै शङ्का छैन।
नेपाली काङ्ग्रेसको जुन राप्ती गाउँपालिकामा नेपाली काङ्ग्रेसको राम्रो सम्भावना देखिन्छ, यहाँ सम्भावना नेपाली काङ्ग्रेसभित्र धेरै सम्भावना रहँदा रहँदै पनि आउने आगामी चुनाव जुन स्थानीय तहको चुनाव हुन्छ, त्यो चुनावमा दुईटा पार्टी अहिले एकीकरण भएर नेकपा भएका छन्। अब काङ्ग्रेसलाई कतिको अप्ठ्यारो छ?
जस्तै नेपाली काङ्ग्रेसलाई अप्ठ्यारो त छ दुई पार्टी एक भएको कारण, तैपनि नेपाली काङ्ग्रेसका कार्यकर्ता नेताहरू कार्यकर्ताहरू जुन इमान्दारीका साथ राप्ती गाउँपालिकाका जनतासँग प्रस्तुत भएका थियौँ हिजोको अवस्थामा पनि अहिलेको अवस्थामा पनि इमान्दारी साथ आफ्ना कामहरू अगाडि बढाइरहेको अवस्था छ। त्यसकारण कठिनाइ त भोग्नु पर्ला, तैपनि नेपाली काङ्ग्रेस जहाँसम्म मलाई लाग्छ नेपाली काङ्ग्रेसले नै विजय हासिल गर्छ, त्यसमा चाहिँ मलाई शङ्का लाग्नुपर्ने अवस्था मैले देख्दैन।
जस्तै नेपाली काङ्ग्रेसभित्र चुनाव आयो भने चुनावमा टिकट लिनुको लागि एकदमै प्रतिस्पर्धा गर्ने, त्यसपछि चाहिँ आफ्नो कार्ययोजना विधिहरूलाई भित्र राखेर थन्काउने र उनी मान्छेहरूले चाहिँ टिकट पाउनुको लागि नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको चाकरी गर्ने भन्ने एउटा भनाइ छ, यो कतिको सत्यता?
वास्तवमा भन्नुहुन्छ भने टिकट पाउनको लागि दौडधुप गर्नु यो प्रजातान्त्रिक परिपाटी भएको कारण आफ्नो हकमा टिकट ल्याउनु पर्छ, म ल्याउँछु भनेर अगाडि बढ्नु त्यो राम्रो हो। र अब 10 जना प्रतिस्पर्धामा टिकटको लागि आउनुहुन्छ भने टिकट पाउने एकजना हुन्छ। एकजना व्यक्तिले टिकट ल्यायो भनेर हामी चाहिँ अरू 9 जनाहरू चुप लाएर बस्नुपर्ने अवस्था होइन। नेपाली काङ्ग्रेसमा एउटा प्रजातान्त्रिक पार्टी हो, यसमा चाहिँ टिकटको लागि प्रतिस्पर्धा हुन्छ। तर प्रतिस्पर्धा भयो भनेदेखिमा जुन दिन जसले टिकट पायो त्यो प्रतिस्पर्धा त्यही नै अन्त्य भएको हुन्छ र एकजुट भएर नेपाली काङ्ग्रेसको हकमा र त्यो उम्मेदवार जसले टिकट ल्यायो त्यसको पक्षमा सबै कार्यकर्ताहरू लागि परेर नेपाली काङ्ग्रेसलाई अगाडि बढाउन या नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई विजय बनाउनको लागि प्रयत्नशील सबै कार्यकर्ता तथा नेताहरू लाग्नुहुन्छ, यसमा कुनै शङ्का छैन।
नेपाली काङ्ग्रेसले एकजना योग्य उम्मेदवार हाजी लाल महमद मियालाई योग्य हुनुहुन्छ र तपाईँ यो क्षेत्रको यो पदमा लड्न योग्य हुनुहुन्छ भनेर तपाईँलाई टिकट दियो भने लड्नुहुन्छ कि लड्नु?
जहाँसम्म लाग्छ टिकट दिनुभयो भनेपछि लड्न सकिन्छ, किन नलड्ने, त्यसमा कुनै दुविधा छैन। र मैले जुन आजसम्म 27-28 वर्षसम्म यही राप्ती गाउँपालिका क्षेत्रभित्र मैले एउटा राजनीतिक यात्रा मेरो तय भएर मैले यहाँ राजनीति सुरुवात गरेर आजसम्म यो 27-28 वर्ष मैले बिताएँ। त्यसकारण मैले टिकट पाएँ भने म लड्न पनि लड्छु र मलाई जनताहरूले, नेपाली राप्ती गाउँपालिका जनताले मलाई चाहिँ साथ दिनुहुन्छ, यसमा कुनै शङ्का छैन। जहाँसम्म म सहज तरिकाले चाहिँ जित्न या विजय हासिल गर्न सक्छु।
नेपाली काङ्ग्रेसले जुन एउटा हाजी लाल महमद मियालाई एकदम असल एउटा कार्यकर्ता अथवा एउटा अग्रपन्थी नेतृत्वमा लिएर आउनुभएको छ, अब आउने दिनमा पनि नेपाली काङ्ग्रेसले तपाईँलाई जुन एउटा तपाईँको आफ्नै व्यक्तित्वको कारणले गर्दा अगाडि आउनेमा दुई मत नहोला र तपाईँको आगामी राजनीतिमा आउने रणनीति के हो?
आगामी राजनीतिमा अब जस्तै अब राजनीति त मेरो कुनै पनि त्यस्तो खालको रणनीति होइन। नेपाली काङ्ग्रेसको हकमा म हमेसा लागि परेको छु, लाग्छु पनि, दिनौँ रात म खटिएको छु। त्यसकारण नयाँ रणनीति चुनावी माहौल जुन अवस्थामा आउँछ त्यही अवस्थामा त्यो समय अनुकूलको रणनीति तय गरेर अगाडि बढ्ने हो। अहिले खासै त्यस्तो छैन।
राजनीति गर्दा तपाईँको जीवनमा जुन एउटा रणनीति आफ्नै जीवनको रणनीति हुन्छ र कुन पार्टी कुन व्यक्तिसँग समन्वय सहकार्य गरेर अगाडि बढ्छु भन्ने जस्तो लाग्छ, उहाँसँग तपाईँको अत्यन्त विश्वसनीयताको रूपमा हुनुहुन्छ र आगामी दिनमा जुन एउटा राजनीतिले दिने मोडले तपाईँले अवसर पनि पाउनुहुनेछ, त्यो अवसर पाउनुभयो भने तपाईँले राम्रो काम के गर्नुहुन्छ?
अब गाउँपालिका स्तरको भयो भने मैले त हमेसा गर्ने गर्छु र कुनै पनि सर्वप्रथम यो भेगमा एउटा हस्पिटल छैन, सामान्य जनताले उपचार गर्ने ठाउँ छैन, एउटा सामान्य स्वास्थ्य चौकी छ, त्यसलाई कमसेकम एउटा हस्पिटलको रूपमा लैजान सकियो भने यो भेगका भनौँ राप्ती गाउँपालिका, अर्घाखाँची, प्युठानका जनताले, गरिब जनताले पनि यही ठाउँमा सेवा पाउने थिए। जस्तै शिक्षाको हकमा एउटा क्याम्पससम्म भएको छ र त्यो केही हदसम्म त्यो समस्यादेखि अलिकति हामी पूर्ण भइसकेका छौँ। र वास्तवमा भन्नुहुन्छ भने बाटाघाटा पनि लगभग लगभग कुनै कुनै ठाउँमा बाँकी भएको होला, तर त्यो पनि जहाँसम्म चाँडै समापन हुनेछन् र टटकारो अवस्था भनेको यहाँ स्वास्थ्यको लागि यो ठाउँमा मैले सर्वप्रथम एउटा हस्पिटल बनाउन सक्छु भन्ने मैले एउटा साहस लिएको छु र त्यो ठाउँमा पुगेँ भनेपछि मेरो योजना, प्रमुख योजना भनेको एउटा गरिब जनताको लागि, गरिब जनताको हक र हितको लागि एउटा हस्पिटल जहाँ कि त्यो गरिब जनताले त्यहाँ सेवा पाउन सकुन् भन्ने मैले त्यो एउटा सोच बनाएको छु र लाग्ने पनि छु।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ। मैले भन्न बिर्सेको तपाईँको मनमा भन्न चाहनुहुने देश विदेश बस्नुभएका साइबर जोन युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने अहिलेको अवस्था, देशको अवस्था एउटा कम्युनिस्ट शासकको दुई तिहाई बहुमतको अवस्था आम नेपाली जनता, देश विदेशमा भएका जनताहरूले पनि नेपालको अवस्था देखिरहनु भएको छ। हत्या, हिंसा, बलात्कार, अनेक किसिमका के अरे आर्थिक अनियमितता, भ्रष्टाचारका कुराहरू छन्। अनेक किसिमका जनताको हकमा कुनै पनि काम नभएको अवस्था देखिरहनु भएको छ भने अबको त्यसलाई आम जनताले त्यसलाई विश्लेषण गरेर अबका दिनमा यो देशको हक र जनताको हक र हितमा काम गर्ने, अगाडि बढ्ने र जनताकै हकमा लागि पर्ने भनेको नेपाली काङ्ग्रेस नै हो। र आम नेपालीलाई म आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस बाहेक अरू कसैले पनि नेपाल र नेपालीको लागि केही गर्ला जस्तो मलाई नलागेको हुनाले उहाँहरूले अहिलेको देशको परिस्थिति अनुसार बुझिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र सबै आम नेपाली जनतालाई जय नेपाल भन्न चाहन्छु।
समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी साइबर जोन युट्युब च्यानलले जुन राप्ती गाउँपालिका वडा नम्बर 1 बस्ने अतिथि महासमिति सदस्य लाल महमद मियाज्यूसँग बहस कार्यक्रममा आज हाम्रो यो च्यानलको पहिलो प्रस्तुति तपाईँको माझमा पस्केका छौँ र हामीले यस्तै बहस कार्यक्रम युट्युब च्यानल मार्फत हामी तपाईँहरूलाई पस्किरहनेछौँ। क्यामेरामा विमलका साथ जमिरलाई पनि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। हस्त धन्यवाद।